का टिकटॉक जो है ना एलिजे आयुष से ही चलता है।
यी तुम्हारा बिना टिकटक नहीं चलता है। सुनो एलिजे,
आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब।
हाँ सब हिजडा हिजडा। हाँ एलिजाले भन्यो आन्टी अङ्कल लड्का लड्की सब हिजडा हिजडे। वाह राम्रो। हिजडे त सबै त्यो गिफ्ट दिने मान्छे चाहिँ हिजडे हो खासमा चाहिँ। म सिधै भन्छु, रिसाइ रिसाउनुहोस्। हेर्नुहोस् त, एउटा पाकिस्तानबाट आएको यी बुहारी, बुहारी पनि के भन्नु होइन, हिजोडे सब लोग आन्टी अङ्कल भनेको कति मान्यता, आन्टी अङ्कल बाउ आमा जस्तो होइन र, आन्टी काका काकी जस्तो होइन र, होइन? त्यस्तो मान्छेलाई हिजडे भन्नुपर्ने। एलिजे जमली जहाँ चाहिँ पाकिस्तानबाट चाहिँ दुबईमा ऊ आएको, पाकिस्तानले खेदाएर दुबईमा आएको खासमा चाहिँ, र दुबईमा आएर फुर्ती लगाउँछ। र झन्डै त्यो हाम्रो त्यो भाइले आयुष ठाकुरीले चाहिँ प्रेम गरेर ल्याएको छ, त्यो पनि बिहा गरेको छैन है, औँठी मात्रै लगाइ लगाइ भएको छ औँठीहरू, तर बिहा चाहिँ भएको छैन। तिन तले घर बनायो, करोडौँको घर बनायो भन्दैमा आन्टी अङ्कल लड्का लड्की सब हिजडे, हमारा बिना तो टिकटकै नहीं चलता भन्छ। यी तुम्हारा बिना टिकटक नहीं चलता। सुनो एलिजे, तुम अभी गया है, हाँ, नेपाल छोड़ के दुबई गया है ना, तो डर के गया है क्योंकि तुम्हारे मारेगा ऐसे बोलेगा। तो आंटी अंकल का मतलब तुम्हारा बा माँ जैसे जैसे हम लोग आंटी अंकल बोलता है, काका काकी बोलता है, ऐसे माँ बा बराबर होता है, मालूम है? तो नेपाल को रेस्पेक्ट होना चाहिए ना, बहू बन गया है सुना, तो नेपाली अच्छा से नहीं आता है तो आंटी अंकल सब लड़का लड़की हिजड़े बोल के ए खूब अच्छा खूबसूरत हो गया ना। तपाईँहरूले टिकटकमा जति पनि भाइरल बनाउनुहुन्छ उहाँलाई र गिफ्ट दिनुहुन्छ होइन, जब गिफ्टलाई नै हिजडे र हिजडा भनिदिन्छ, त्यहाँदेखि फेरि आमा बारेमा विवाद हुन्छ आयुष ठाकुरसँग, र आमाले फेरि जवाब फर्काउँछ कि ढोक दिया, मैले सबको ढोक दिया, मैंने सबको ढोक दिया, मेरो छोरालाई त्यसो नगर्नु भन्नुहुन्छ। तर त्यो आयुषको आमालाई सपोर्ट गरेको होइन नेपालीले, मेरो विचारमा आमा भन्ने शब्दलाई मात्रै सपोर्ट गरेको जस्तो लाग्छ। आमा भनेको यस्तो चिज हो, हजारौँ गल्ती गरे पनि आमालाई माफी दिनुपर्छ भन्ने मान्यताले नेपाली सारा देश विदेशले तपाईँलाई सपोर्ट गरेको हो। त्यति पनि नगिर्नु के, एउटा टिकटकमा बसेर के अरे मागेर गिफ्ट माग्दैमा चाहिँ सबै नेपालीलाई चाहिँ हिजडे र यसो नगर त्यसो नगर होइन, तपाईँको सपोर्टमा थियो। उसले जे भने पनि हेर्नुहोस् त टिकटकमा आमामा मान्छे यत्तिकै आउनुहुन्छ, त्यत्तिकै तपाईँले हिजडे भन्नुहोस् कि गधा भन्नुहोस् कि, तर एउटा ठुलो सामाजिक सञ्जालमा है, सामाजिक सञ्जालमा त्यसरी भन्नु मिल्छ? तपाईँहरू आफै आफ्नो परिवारभित्र आफै आएर सामाजिक सञ्जालमा छत्ताछुट्टा गर्नुहुन्छ र मिडिया र सबै पब्लिकले तपाईँहरूको कुरा गर्दैन, गर्नु मिल्दैन? तपाईँहरूको मात्रै प्लेटफर्म हो त्यो टिकटक तपाईँहरूले बनाएको हो। ठिकै छ, करोडौँ कमाउनुहोस्, जमाउनुहोस्, घर बनाउनुहोस्, चारवटा बुढी नै बनाउनुहोस् अथवा के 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 गर्नुहोस्, म त्यो विषयमा हाम्रो कुरो होइन। तर त्यो प्लेटफर्म भनेको सबैको लागि हो, किनकि सबै आँट्ने हो, तपाईँहरू मात्रै होइन क्या। त्यस कारणले म तपाईँहरूलाई यो चाहिँ भन्न चाहन्छु, एलिजे र आयुष ठकुरीको टिकटक एकदम भाइरल छ। त्यस विषयमा तपाईँहरूले गिफ्ट दिनुहुन्छ, गिफ्ट दिएर उहाँको घर चाहिँ स्वर्ग जस्तो भइसक्यो, गाडी घोडा दुईवटा गाडी वाह, अनि फेरि गाली गर्ने त्यही गिफ्टरलाई। तर गिफ्ट दिने मान्छेहरूको एउटा झुपडी घर पनि छैन होला, उहाँको परिवारहरू त रुइरहेको छ होला गाउँमा अथवा सहरमा, कहाँनिर चाहिँ घर भाडामा राखेको छ होला। अनि तपाईँहरू कति मान्छे भएको हो क्या, त्यो पनि मान्यौँ, आफ्नो कला हो, आफ्नो चाहिँ क्षमता हो, त्यो मान्छौँ। र कला हो क्षमता हो भन्दैमा सबै नेपालीलाई चाहिँ आन्टी अङ्कल लड्का लड्की हिजडे भन्नु चाहिँ सुहाउँदैन होला नि त। अनि आमा छोरा रोएर कराए बाजे जस्तो गर्ने, अनि बाजेर आइडी ग्रो बनाएर डिजिटल टेक्निक क्या, डिजिटल टेक्निकले चाहिँ तिमी रुँदै गर म रिसाउँदै गर्छु भने चाहिँ आमा छोरा रिसाउने र एक आपसमा हानाहान जस्तो पर्ने, अनि पछि चाहिँ फेरि छ्यापै मिल्ने सामाजिक सञ्जालमा फेरि त्यो पनि त्यो के हो टेक्निक थाहा छ? आइडी ग्रो बनाउनुको लागि लाटालाटी हो। आइडी ग्रो बनाएपछि फेरि पनि मैले बोलेको कुरा त अरूले सुन्दैन, मैले बोलेको त्यही धेरैले हेरे 10 लाखले हेर्ला होइन, उनीहरू त अब 10 लाख होइन, हामी 3 करोड छौँ। यो भिडियो सेयर गरेर 3 करोडमा पठाइदिनुहोस्। अनि तपाईँहरू त्यहाँ गएर उहाँको टिकटक लाइभमा ल्याङ ल्याङ गर्नुभन्दा बस्नुभन्दा तपाईँहरू बारी खन्नुहोस् होइन, बारी जोत्नुहोस्, अलिकति केही सब्जीहरू फल्छ होइन। टिकटकबाट सबैको पैसा आउँछ भन्ने होइन, त्यो गिफ्ट दिएर पैसा आउने हो होइन। तपाईँले गिफ्ट दिएर के गर्नुहुन्छ, त्यो मजा गरेर के हुन्छ, त्यसमा चाहिँ तपाईँले आफ्नो काम गर्नुहोस् न। के छ काम, समाजसेवी गर्नुहोस्, हरेक कुरा गर्नुहोस् होइन। तर किन त्यसरी तपाईँहरू गएर चाहिँ उहाँलाई बढाउनुहुन्छ? क्षमता हो, सबैलाई थाहा छ आफ्नो आफ्नो क्षमता। गोरुले पनि बलियोले अलिक दह्रो जोत्छ र दुब्लोले अलिक चाहिँ थोरै जोत्छ हो। त्यस्तै मान्छेमा नि हरेक क्षमता हुन्छ, क्षमता अनुसारको चाहिँ हामीले त्यो ठाउँमा जान सकिन्छ। तर क्षमता भएकै होला, त्यो भएर एलिजे र आयुषको फलो फ्यान भएको होला होइन। हाम्रो छ छैन आफ्नो ठाउँमा छ, तर त्यो भन्दैमा सबैलाई त्यसरी गर्नु पाउँदैन भन्ने मेरो सन्देश हो। यो भिडियो सक्दो सेयर गरेर ऊ दुबईमा पुर्याइदिनु होला। दुबईमा अहिले भागेर गएको छ।